ल ओइ कहाँ हिँडेर चलाउँछ यार। Hello, good morning guys and welcome back to my channel. अनि आजको फेरि पनि नयाँ दिन नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 7:30 भएको छ, 7:32 गएको छ है। अनि फेरि पनि म चाहिँ आज मेरो प्यासेन्जर लिन जाँदैछु, जुन चाहिँ पाटन ढोका जानुपर्ने छ 10 किलोमिटरको। अनि तपाईँहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ पेमा राइड्स है, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। मेरो प्यासेन्जर यतै चोकतिर हुनुहुन्छ भन्दै थियो है। अब आज पाटन जाँदैछु है, पाटनमा खासै राइड त लाग्दैन मलाई थाहा छ, त्यही पनि म आएको छु। उता उभिएर बसिरहेको जस्तो लाग्यो मलाई मान्छे। पाटन ढोका है, ल हो, I'm here, बस बस है, ल जाउँ पाटन ढोका हो। ए ल ल पाटन ढोका पनि आइपुग्यो। ल ब्रदर है, ल thank you. ल मेरो यो 210को राइड पनि कम्प्लिट है त। म यो ठाउँमा त आएँ है, अब राइड मलाई खासै पाउँछ जस्तो लाग्थेन। सुकेधारा हाइट्स 2714 है, 47 हान्छु म। त्यो ठाउँमा चाहिँ खासै राइड पाइँदैन क्या, न स्टुडेन्टहरू हुन्छ नि, स्टुडेन्टहरू प्यासेन्जरहरू यहीँबाट चाहिँ उता जब गर्नको लागि नभए पढ्नको लागि यो ठाउँमा आउँछ क्या। अनि त्यस कारणले गर्दाखेरि यो ठाउँतिर नै कमै राइड हुन्छ। त्यही पनि म आएँ, किन आएँ भन्दाखेरि चाहिँ राइडै पाएको थिएन क्या आज। अनि त्यस कारणले म चाहिँ यता आएँ है त। यो चाहिँ 7.5 किलोमिटर छ, टाढो पनि टाढै छ है। अनि नभएको कारणले गर्दाखेरि मैले हाई रेट हानेको एक्सेप्ट पनि भयो। फोन चाहिँ गरिनँ मैले यो राइडलाई। अब मान्छे चाहिँ कहाँ छ है, यो मन्दिरतिर जस्तो लागिरहेको छ मलाई। लोकेसन एक्ज्याक्ट भए त ठिक हो, एक्ज्याक्ट भएन भने चाहिँ झ्याउ हुन्छ फेरि। हिजोको जस्तो राइड चाहिँ मैले देखाएको छैन आज यार। हिजो एकदम राम्रो थियो, हिजो र अस्ति आइतबार र सोमबार एकदम राम्रो थियो है। अनि आज चाहिँ हिजोको कम्पेरिजनमा अलिक कम छ जस्तो मलाई लागिरहेछ। तर let's see है कस्तो हुन्छ मेरो आजको अर्निङ। हिजो 7 घन्टामा मैले अलमोस्ट 2100 2200 त मैले कमाएँ होला यार हिजो, ट्याक्स पेमेन्ट नगरी, ट्याक्स नतिरिकन क्या 2100 2200 त कमाएँ हिजो, मजाले कमाएको थिएँ मैले यार। आज हेरौँ अब। अस्ति ठ्याक्क 7, अस्ति आइतबार चाहिँ मैले कति 6 घन्टा गरेँ होला, 2000 जति त कमाएँ, 2000 त्यस्तै राम्रै कमाएको थियो। अनि अब त्यही हो, अब पिक डे भनेकै सन्डे मन्डे ट्युसडे त हो नि। अब वेन्सडे राइड हुँदैन है, अनि थर्सडेतिर नि हुँदैन, फ्राइडे हुन्छ, स्याटरडे हुन्छ, फेरि त्यस्तो छ क्या। दिनअनुसार पनि हुन्छ मान्छेहरू अब कुन बेला निक्लिने ननिक्लिने। अब म चाहिँ प्रायः बिहानदेखि नै दिउँसोसम्म गर्छु, म बेलुका चाहिँ राइड गर्दिनँ। त्यस कारणले मलाई चाहिँ बेलुकाको चाहिँ थाहा छैन है। म चाहिँ बिहान राइड गर्छु अनि घरमा आनन्दले रेस्ट गरेर बस्ने टाइपको मान्छे पऱ्यो, हल्का राइड गरेर। अब लोकेसन कहाँ होला त यार, मखला छुजुला यहाँबाट यताबाट त म छिरेँ यार। अब बाटो चाहिँ चस्मा लगाएको मान्छे हो तपाईँ हो त? सुकेधारा हाइट है?
हजुर हजुर,
ए ल आउनु। यता बाटो बन्द छ र माथि बाटो बन्द देखाइरहेको थियो क्या माथितिर।
यहाँ त छैन होला।
उता माथितिर चाहिँ अब अस्ति कहिले चाहिँ बन्द भएको जस्तो लाग्थ्यो, अहिले आउने बेलामा म्यापमा नदेखाउने रहेछ क्या। अनि यहाँबाट पो बाटो देखायो क्या मलाई।
ए कति अरे?
हाम्रो 150, हजुर 147।
150।
ल हस् धन्यवाद। ल यो मेरो 150को राइड पनि कम्प्लिट। यो राइड राम्रै थियो, 7 किलोमिटरको हाई रेट हान्दाखेरि ठिकै छ है। अनि प्लस के भयो भन्दाखेरि यो बाटोमा चाहिँ हामी जाममा बस्नु परेन क्या, मजाले खोलै खोला होइन, मजाले आउनु पायो। अनि त्यही भएर ठिकै छ।
93 39 छ गङ्गोबु गणेशस्थान तरकारी बजार। यो पनि ठिकै छ है, काठमाडौँ रिङ रोड बाँसबारी भनेको छ। 94 किलोमिटर छ। 90 चाहिँ मैले हान्नु हुन्थ्यो कि उनीहरूले घटाएर राखेको छ यार, यो 100 हान्नु पनि रहेछ, तर ठिकै छ उठ्यो भने पनि। किनभने अब 4 किलोमिटर जति छ होइन, 2 4 जा 8 हुन्थ्यो, 80 हुन्थ्यो, 90 दिएछ, ठिकै छ, लिन जाउँ। म भनेपछि कहाँबाट यताबाट उता माथि बाटोतिर रहेछ। ल ठिक छ,
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
हल्का अगाडि आउनु के के समथिङ के भन्दै थियो है शङ्कर पार्कबाट। ए यहीँ रहेछ त, ल आउनु। फुरी फुरी गङ्गोबु, मै हो।
गणेशस्थान हो।
ल आउनु त, तरकारी बजार होइन?
गणेशस्थान त्यो मन्दिरको छेउमा ठ्याक्क रोक्नु ल, बिस्तारै सँगै छौँ ल, सँगै म पनि जाने होला, म पनि पठाउन हो कि दुईजना चार।
ए ल ल, ए हुन्छ हुन्छ, ल ए हुन्छ। ठ्याक्कै रेड लाइट बलिदियो क्या, अब हामी घुमेरै जानुपर्छ फेरि है। चक्रपथको जाममा को बस्छ यार, कहिलेकाहीँ चाहिँ ट्राफिक बस्छ क्या त्यहाँनिर हेरेर, तर कहिलेकाहीँ चाहिँ फेरि हुँदैन, त्यसरी हेरेर टर्न गर्नुपर्छ। टर्न गऱ्यो भने पनि। गणेश स्थान चाहिँ यही हो, तरकारी बजार हल्का अगाडि हो। ल ल यो 100को राइड पनि कम्प्लिट है। ल यो राइड कम्प्लिट है। 93 भएको थियो यो राइड चाहिँ, 100 रुपियाँ दिनुभयो मलाई। अर्को राइड पनि हानेको छु मैले, 250को छ यो अज्ञात सडक मनमैजु उठ्यो पनि है। लिन जानुपर्ने कहाँ छ यो भने सिधै छ। हिमा 150 रुपियाँ, 11 किलोमिटर छ, 250 रुपियाँ दिएको छ यार। किन हो आज मान्छेहरूले किन टाढाको रिक्वेस्ट नउठाएको हो कि के हो? टन्नै छ राइडहरू है, टाढाको छ। अनि सायद अरूले प्रिफर गर्दैन होला टाढाको जानको लागि। म चाहिँ एकदम टाढाको जान मन लाग्छ क्या, छोटो छोटो राइड गरेर बस्नु मन लाग्दैन। सकेसम्म पायो भने चाहिँ टाढै जान्छु म। ए 250 दिएको छ, तर ठिकै हुन्छ, किनकि म उसलाई चाहिँ अब खोलै खोलाको बाटो लग्छु होला, जाम हुन्छ नि त अर्को बाटो, अनि म खोलै खोलाको बाटो जान्छु है। त्यही 12 किलोमिटर पुग्न खोज्छ, 250 ठिकै हुन्छ। ऊ त माथि चढ्ने हो क्या, फोन गरौँ है। कहाँ छ त यार मान्छे,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
मलाई फोन गर्दै रहेछ उता जस्तो लाग्यो मलाई। अन्त हजुर मै हो, हिमालयन कलेज है। ल लोकेसन हेर्दै जानुपर्छ, एक्ज्याक्ट त थाहा छैन।
देख्नु भएको नि?
बस बस हौ, बस बस, क्युआर हुन्छ।
बस है, क्युआर हुन्छ नि होइन?
6 मिनट स्लो भनेको छ। तिम्रो इन्ट्रान्स हो क्या आज एक्जाम है?
हो
के को मेडिकल लाइनको हो?
हो
ए के भन्थ्यो तिमीलाई, महादेव स्थान भन्थ्यौ?
खै अब हो, मलाई पनि के थाहा, जग्गा त म त काठमाडौँको मान्छे नि त।
ए तिमी बाहिरबाट आएको हो, सायद यतै होला। ए ऊ सब आइरहेछ है,
यही हो, यही त हो।
यही हो नि है।
अब धन्यवाद। ठ्याक्कै रोडको छेउमा हुनु पर्ने नि।
ए
भइसक्यो कति हो?
हाम्रो 250।
आएको होइन पछि म मेरो ब्यालेन्स माइनस गर्छु।
ल ल ल ल
मेरो त काट्यो।
हो र, आउँछ होला ब्याङ्कबाट हो, एकछिन टाइम लाग्छ कि।
अहिले सेन्टरमा छु।
हालिदेऊ न, आएन भने म पठाइदिइहाल्छु नि फेरि, डबल आयो भने।
ट्रान्सलेसन फेल भन्यो अहिले त।
हो खैले हो त, हो र के भएको त, पैसै आउन?
दुईचोटि काटिसक्यो अन्त कि
कुन ब्याङ्कबाट गरेको तिमीले?
लक्ष्मी ब्याङ्क
ल के भएको त यार, पैसै आएको छैन हेर त,
किन त नआएको?
तनाव भयो त यार। क्यासै नभएको तिमीसँग? क्यास छैन?
क्यास अहिले यहाँ ऊ तिर्नुपर्छ नि त
ए क्यास त बोकेर हिँड्नुपर्छ क्या, त्यही भएर।
यहाँ त। अनि यो के भन्छ, मतलब के पर्स त हामीले यत्तिकै यो पसलमा दिने क्या राख्न, त्यही भएर।
ए के भएको त यार?
तपाईँको नम्बर यही हो नि होइन?
त्यही हो।
तपाईँलाई कन्ट्याक्ट गर्नु अनि पैसा आएन भने फेरि आउनु।
फोन नम्बर भन त तिम्रो, 98।
टु फेरि कसले फोन गर्नु?
ल मैले हो। ल मेरो यो के अरे यो 250को राइड कम्प्लिट भएर चाहिँ फेरि अर्को 210को राइडको लागि जाँदैछु म। के गर्ल्स होस्टेल भन्दैछ। यो 10 किलोमिटरको छ यो राइड चाहिँ, 210को छ यो पैसा चाहिँ। आफूहरू हो त? गोकर्ण गोकर्ण गोकर्ण।
कलङ्की हो हजुर।
हेलो, म यहाँ लोकेसनमा आइसकेँ। यो होटेल एपिए आम्मा छ नि,
तलै आउनु तलै।
अझै ओह्रालोतिरै हो अझै?
यहाँ एउटा यतै क्या ओह्रालोतिर त्यहाँ एउटा बाइकको सोरुम छ नि सेकेन्ड ह्यान्ड, त्यही छ क्या।
अँ अँ ए ल रोक्नु ल, ल लोकेसन यतै देखायो क्या, त्यही भएर।
तपाईँ माथि गइसक्नु भयो।
ल ल तपाईँहरू हो? ए यता पो रहेछ है बाटो। ल आउनु।
माथि नि के अरे मलाई जया मल्टिपल क्याम्पस चाहिँ मतलबारी जोरपाटीमै छ है।
अँ माथि ए जया मल्टिपल क्याम्पस, हुन्छ हुन्छ।
पेमेन्ट गरिदिन्छु अहिले म।
ए ल रोक्नु ल। आफ्नो नि आज एक्जाम हो क्या हो मेडिकलको?
हजुर।
कुन ब्याङ्कबाट हो तपाईँको? एनआइसी? ए हजुर हजुर।
210 होइन?
पैसा हालेको आउँदै आएन, के भयो त यार? खोलानिर छ होइन त यो?
म पनि गएको छैन क्या।
हो खोला, ठ्याक्कै खोलानिरै छ।
हजुर जानुभएको छ?
म गएको छु।
मैले थाहै छैन।
इन्ट्रान्स होइन त?
इन्ट्रान्स।
फार्मेसी होला।
हजुर गयो त
आएकै छैन। सेवा बिग्रियो कि के भयो यार?
गइरहेको छु नि त, गइ नै रहेको छु।
हँ गएको छैन है, के भएको त? ब्याङ्कमा ट्राई गर्नुहुन्छ त अब? यसमा हेर्नु त नभए।
एकैछिन
होइन यो इसेवामा प्रब्लम आयो जस्तो लाग्यो मलाई। अहिले मेरो माथि पनि पैसा हालिदिएको छ, पैसै आएको छैन क्या।
यसमा त पैसा काट्छ जस्तो।
अँ यसमा 10 रुपियाँ काट्छ। अब ब्याङ्कमा पैसा आयो। इसेवा चाहिँ बिग्रिरहेको जस्तो लाग्यो मलाई यार। अघि त्यो माथि बहिनीलाई पनि इसेवै दिनुपर्ने रहेछ, मैले के अरे ब्याङ्कै दिनुपर्ने रहेछ। ल मेरो एउटा डेलिभरी उठाएको छ है। यो चाहिँ write a chat on my way भनिदिनु पऱ्यो है, अन my way. यो चाहिँ 11 किलोमिटरको छ है यो राइड चाहिँ। अनि लिन जान चाहिँ फेरि धेरै टाढा छ। लिन जान चाहिँ 1.3 किलोमिटर छ। अनि युनाइटेड स्कुल भन्ने ठाउँमा पुऱ्याउनु पर्ने छ। 11 किलोमिटर मात्र छ जानुपर्ने। सो लिन चाहिँ यो बाटो खाली भएको कारणले गर्दा चाहिँ म लिन जाँदैछु। बाटो एकदम खाली छ, मजाले चाँडो पुगिन्छ। ल तपाईँ हो, फोन नम्बर सबै यतै राखिदिनु भएको छ नि है?
हजुर
अँ जान्छ। ल पेमेन्ट उतै हो?
Thank you. हजुर गरिदिनु।
ए ल हस्, ए हस्। ल पेमेन्ट चाहिँ उतै रहेछ अरे। Navigation United School, start delivery नै गरौँ है। स्टार्ट डेलिभरी नभए अहिले ल्याङ गर्छ फेरि स्टार्ट डेलिभरी गरेन भने। ल हेलो, अँ मैले तपाईँको सामान लिएर आएको थिएँ ल यो युनाइटेड स्कुलमा।
हेलो
हेलो,
हजुर, म गेटमा निस्किँदैछु है।
ए ल हस् हस् हस्।
हजुर,
ल तपाईँको 265 भएको छ है। ल
500 रुपियाँ, 400 रुपियाँ दिनुहोस्।
ए ल
मैले यसरी रेडी बनाएर राखिदिन्छु।
400 300 होला।
भए 5 रुपियाँ पनि होला क्या, नत्र भने
ल त 300 होला नि होइन?
कति? ए 200,
265। हजुर हजुर।
300 दिनु पऱ्यो होइन? 500 हो।
ल त भयो है। ल thank you. ल अर्को राइड उठाएछ मेरो है। यो जानुपर्ने छ बाफा गल्लीबाट पन्डोल कि के जानुपर्ने। कति किलो? 8 किलोमिटरको छ यार यो, 8 किलोमिटरको छ है। 180 185 भनौँ न, 185 छ होला यो। 185 छ यो। घटाएर राम्रो छ यो राइड। ल लिन जाउँ, 8 किलोमिटरको छ है त। तपाईँ हो? ल ल आउनुहोस्। पन्डोल है, पन्डोल होइन त?
हजुर हजुर हजुर।
ल ल बस्नु ल।
प्रेसिडेन्ट
ए ल ए ल यही हो,
त्यो एरियालाई। अनलाइन छ होला है।
अनलाइन छ, राख्नु ल। अझै चलेको छैन कि? ए चल्यो चल्यो है। ल हस्, thank you. ल यो चाहिँ 187को थियो है, 190 भनौँ न, 190 हालिदियो ब्रदरले। अब मलाई के छ त अर्को पन्डोल, यो पनि राइड कम्प्लिट है। एकछिन यहाँभित्र, एकछिन यहाँ बसेर राइड कुर्छु म अब। ल कति भयो? ल फेरि 116को रिक्वेस्ट उठाएछ है त। यो कति थियो यार? 15 5 किलोमिटरै कति छ है यो राइड चाहिँ। ल लिन जान चाहिँ टाढा छ फेरि, 800 मिटर छ। अनि किलोमिटर चाहिँ 4-5 किलोमिटर पनि छैन होला हौ। 4.7 कि 4.8 कति मैले देखेको थिएँ है।
अनि त्यस कारणले चाहिँ मैले यो रिक्वेस्ट चाहिँ एक्सेप्ट गरेको छु। प्लस यो ठाउँमा भन्दा त्यो मनोमैजु साइडतिर पनि राइड राम्रो पाइन्छ क्या। सो म चाहिँ त्यस कारणले त्यहाँ जाँदैछु है त। हेलो हेलो,
हेलो, त कहाँनिर हुनुहुन्छ?
म लोकेसनमै छु त, तिम्रो ठ्याक्कै लोकेसनमै। सुन्यो हर्न बजेको?
हजुर, खै फेरि बजाउनु त। भर सुन्न त मैले बाहिर पनि सुने, तपाईँ यतापट्टि भित्रपट्टि
रोक ल, म हल्का तिमी तलतिर छौ कि? मास्क लगाएको हो? ए त्यहाँ रहेछ तिमी। ल ल मैले देखेँ। ल कहाँबाट निक्लेको थियो तिमी?
हजुर।
कहाँबाट निक्लेको थियो? यहीँ हो? ए लोकेसन माथि पो देखाउँदो रहेछ क्या। ल बस ल, भयो है। ल जाउँ, बाटो यही हो नि निक्लिने है। ल आमामा, ए ल के गर्यो बच्चाहरूले? ल रोक ल,
130।
भयो त ब्रदर?
हजुर।
भयो है। ल हस्, thank you brother. ल यो राइड पनि मेरो 115को थियो है। ब्रदरले चाहिँ 130 रुपियाँ दिनुभयो मलाई। 16 हो, यो टाढो रहेछ। कहाँ हिँडिरह तिमीहरू? आमामा, पैसा किन दिने? किन दिने पैसा? किन दिने पैसा? किन किन दिए त? यहाँ अब त्यहाँबाट फोहोर गरेर लाखाटे, अब यहाँ आएर फेरि फोहोर गरेको छ यिनीहरू। यसरी फोहोर गर्ने हो, यहाँ फोहोर गर्ने हो यसरी। आमामा, के को पैसा? ल
मिटर।
ल ल ल। एरोबिक मेडिकल हल टोखा है, central department of fine art Kirtipur. ल मेरो यो राइड पनि उठाएछ है, तर प्यासेन्जर चाहिँ कहाँ छ त अब यार? पहाडीबाट लिन जानु पर्दो रहेछ। अन my way गरिदिन्छु है त। त्यो त सानो सानो बच्चाहरू कहाँ हिँडिरहेको यार। आमा ल, कोही सेलरोटी कोही के खाँदैछ। ओइ कहाँ हिँडेर चलाउँछ यार, झन्डैमा अपाङ्ग मान्छे झन्डै अपाङ्ग भएको ठोकेर यार।
कीर्तिपुर जानु।
ल आउनु, central department of fine arts है। ल हुन्छ, बस्नुहोस् ल। गाई नै गाई छ त यार, केही गर्दैन होला। आमामामा, यता रोकिदिएँ है।
उता हो मेरो कलेज चाहिँ।
कहाँ रोकिदिउँ त? ए ठिक छ है त।
होइन होइन, ठिक छ, केही भएन।
हो कतिको छ तपाईँसँग? 300 भनेपछि 80 90 100 90 100। ल लाउनुहोस् त। ल भयो है। 700 मिटर। ल मेरो फेरि 206को कोटेश्वर पार्टी प्यालेसको राइड उठाएछ है त। लिन जानु पर्यो। 700 मिटर टाढा छ। क्यामेराको ब्याट्री पनि ल्याउन बिर्सेछ मैले यार, तनाव हुने भयो त अब भिडियो रेकर्ड गर्न नपाइने भयो। ल म प्यासेन्जरलाई लिएर अपलोड गर्छु है त अब। ए उतै रहेछ। ल पल पल दिदी, ल आउनुहोस्। ल ए क्यासै गर्नुहुन्छ? ए ल हस्, छ मसँग चेन्ज।
साट्नु छ होला नि।
तपाईँसँग 5 रुपियाँ छ त हेर्नु त, छैन? भयो है। ल
तपाईँको 5 रुपियाँ
हजुर अँ ठिक छैन, ठिकै छ हजुर, कहिलेकाहीँ अब हुन्छ। ल हस्, thank you. ल मेरो यो 206को राइड थियो, अनि यसमा चाहिँ अब चान्चुन नरहेछ दिदीसँग, सो 200 रुपियाँ भनौँ। अनि कति छ अब 1800 भयो। अब 200 रुपियाँ 200 जतिको राइड गर्छु, त्यसपछि म घर जान्छु है त। हेलो हेलो,
हजुर, म लोकेसनमै छु, कता आउनु पर्यो तपाईँ?
ए ल ल, म यता कोटेश्वरतिरै छु, म त्यहाँ आएर फोन गर्छु नि तपाईँलाई म है।
ए हुन्छ हुन्छ, यहाँ दिपिका स्कुल अगाडि छु।
ल के स्कुल अगाडि भन्दैछ यार, दिपिका स्कुल अगाडि रे। ल त्यही पनि जाउँ है, यो मेरो घरको बाटो पऱ्यो भने चाहिँ मैले यो राइड उठाएको छु 235मै है, 12 किलोमिटरको छ। मिरु हो तपाईँ? ए ल आउनु त, ए ठ्याक्कै रहेछ लोकेसन, त्यहाँ भित्रतिर कता देखाइरहेको थिएँ म त। बस्नु बस्नु। ए ल, म त अरू ठाउँमा परेँ कि भनेर कन्फ्युज भइरहेको थिएँ, ठिकै यहीँ रहेछ। ई सेवा ठ्याक्कै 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 2 बज्यो। ए पैसै पुग्नु रहेछ, हुन्छ हुन्छ। ओ ल ल हस्, धन्यवाद। ल ठ्याक्कै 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 2 बजेको छ अहिले है। अनि मैले चाहिँ बिहान 7:30बाट राइड स्टार्ट गरेको थिएँ, अहिले ठ्याक्कै 2 बजे, 6.5 घन्टा भनौँ राइड गरेँ मैले। अनि मेरो 6.5 घन्टाको अर्निङ भने चाहिँ 2050 भनौँ न, 2050 चाहिँ मैले 6.5 घन्टामा कमाएको छु है त। अर्निङ चाहिँ मेरो आज 2050 भयो भन्दै राइडलाई म यहीँ समाप्त गर्न चाहन्छु। भिडियो मन परेमा लाइक गर्नु, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त। अम्बा चाहिँ पाकेछ मजाले है, पाकेको चाहिँ खानु पऱ्यो एउटा, पाक्न त टन्नै पाकेको रहेछ, यो चाहिँ पाकेको खानु पऱ्यो। ल।